हाम्रो खड्ग ओलीज्यू रोलेक्स घडी लाएर उहाँको रोलेक्स घडी हेर्छ जनताले, घाम हेरेर थाहा पाउँछ नि टाइम, के मतलब त्यो रोलेक्स घडीको जनतालाई। त्यसकारण तपाईँ रोलेक्स घडी लाएर तपाईँको ब्रान्डिङ हुँदैन। म रोलेक्स घडी लाएर जाउँ, लाख लाखको सुट लाएर सिङ्गापुर छिरौँ, मेरो हैसियत अथवा कुनै पनि यो देशको नेताको हैसियत त्यही गए गुज्रेको गरिब नेपालीकै हुन्छ त्यहाँ। तपाईँ जेसुकै घडी लाएर जानुहोस्, तपाईँ जेसुकै जुत्ता लाएर जानुहोस्। त्यसकारण देशलाई ब्रान्डिङ गरौँ, आफूलाई होइन, व्यक्तिलाई। ठुलो सोच्ने यो देशमा कुनै पनि नेता छैन। एउटा केपी ओली बेला बेलामा अलिकति ठुलो सोच राख्छन्, तर के हुन्छ त भन्दाखेरि सबैले उडाइदिन्छन्। उडाएपछि उहाँलाई नि भाइ बढ्ता बोले क्या भन्ने लाग्छ केपी ओलीज्यूलाई नि। अनि फेरि अर्को पालिदेखि अनि एमालेका कार्यकर्ताहरू पनि त्यही भन्न डराउँछन्, उहाँहरूलाई लाज लागिराखेको हुन्छ, ए बढ्ता बोलियो कि क्या हो भनेर। ठुलो सोच्ने, ठुलो भिजन भएको नेता, यो देशलाई ब्रान्डिङ गर्न सक्ने नेताको जरुरी छ अब, अनि मात्र हामीले यो केही गर्न सक्छौँ। अनि अब राजनीतिक समस्याको कुरा गरिरहँदाखेरि एकचोटि हेरौँ काङ्ग्रेस र कम्युनिस्टको हालत के छ, त्यहाँभित्रको कुरा हेरौँ। अब कहाँ किन दुईटा पार्टीको कुरा गर्ने, काङ्ग्रेसभित्र हेरौँ। अहिले काङ्ग्रेसमा के छ, अब हेर्नुहोस् है त्यहाँभित्रको दुर्गति। अहिले शेखर कोइराला ग्रुप र देउबा ग्रुप छ, यो भनेको चाहिँ छेत्री ग्रुप र बाहुन ग्रुप अहिले काङ्ग्रेसमा यो छ जातिगत। सायद गुरु बरालजी शेखर कोइरालाको प्यानलको होला, बाहुन हो नि त होइन, उहाँ त्यही हुनुपर्छ। अब हेर्नुहोस्, अनि हाम्रा त्यहाँ कुमाई हुनुहुन्छ एकजना कृष्ण दाई, कृष्ण सिटौला, उहाँलाई बडो गाह्रो छ कता जाने, कहिले शेरबहादुर कहिले शेखर कोइराला। अब अहिले गगन थापा कहाँ जान्छन् भन्दा शेरबहादुरसँगै जान्छन्, शेखरसँग जाँदैनन्। यो कुरा मान्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्। बाहुन अब धेरै धेरै खोजी खोजी पश्चिमका दुई चारवटा बाहुन देउबापट्टि जालान्। आउने चुनाव छेत्री र बाहुनको लडाइँ पर्छ। अब छेत्रीले शेरबहादुर देउबाले अलिकति जनजाति पनि तान्न सक्नुहुन्छ, अब होइन यी बाहुनहरूले खाइदिन्छन् कहाँ यिनीहरूलाई भनेर। यहाँका नेवार पनि प्रकाश मान सिंह कहाँ गयो त भन्दाखेरि त शेरबहादुरपट्टि गयो, ऊ शेरबहादुरैपट्टि जान्छन्। पछि पनि हेर्नुहोस्, किनभने त्यहाँ त्यो किसिमको लडाइँ छ, त्यस्तो घिनलाग्दो लडाइँ त्यहाँभित्र छ। यो मैले धेरै भित्र पसिसकेपछि त्यहाँका मान्छेबाटै थाहा पाइरहेको छु। अहिले त हामी त पार्टीगत रूपमा गुण छैन हाम्रो त, हाम्रो गुण त अहिले क्षेत्री र बाहुनको गुण छ भन्थे काङ्ग्रेसी। यो हालत देशको छ के। अनि अब यी क्षेत्री र बाहुन भनेर उठेर नेता हुनेहरू यिनीहरूले देशलाई बनाउन सक्छन् भनेर तपाईँलाई विश्वास लाग्छ? मलाई त एकरत्ती लाग्दैन। त्यसकारण अब देश बनाउने हो भने भिजनरी नेताको आवश्यकता छ। यो कुरालाई अलिकति ख्याल गर्न जरुरी छ। अब अहिलेका पार्टीहरू चाहिँ तपाईँलाई म भनिदिन्छु, यी सानो सोच भएका पार्टीहरू मुसाको दौड, मुसाको दौड तपाईँलाई थाहा छ नि कथा। मुसाहरूले दौडमा प्रतियोगितामा भाग लिए, अनि एउटाले जितो, जितेपछि हात्ती हुन्छ मुसो, मुसो जिते पनि मुसै हो, हारे पनि मुसो मुसै हो। यहाँका नेताहरू, हाम्रो देशका नेताहरू प्रधानमन्त्री भए पनि मुसै हो, मन्त्री भए पनि मुसै हो। यिनीहरू त यो हरुवा देशका, गरिब देशका निमुखा जनताहरूलाई हामी यी नेताले राम्रा टाइसुटलाई ब्रान्डेड फरारी र ल्याम्बोर्गिनी चढे भनेर यिनीहरूबाट प्रभावित हुन्छौँ हामी। जनता केबाट प्रभावित हुन्छ? जो अलिकति जनताको दर्द बुझ्छ, उनीहरूलाई अलिकति दुःख परेको बेला केही राम्रो गरिदिउँ, यिनीहरूको स्वास्थ्य फ्री गरिदिउँ, यिनीहरूलाई अलिकति भोका छन्, यी जनताहरूलाई नाङ्गा छन्, यिनीहरूको लागि अलिकति सुविधाहरू जुटाउँ भनेको त्यसमा लेखेको समाजवाद ठ्याकेर त्यहाँ ल्याइदिउँ भनेर जनताहरूप्रति अलिकति कृतज्ञ हुने खालको, जनताहरूलाई राम्रो गर्ने खालको त्यस्तो नेता न खोज्छ देशको जनताले, त्यस्तो खोजिराखेको छ। तर हामी एकदम शान देखाइरहेका छौँ, सहकारी ठग्छौँ, ठेकेदारी बन्छौँ, के गर्छौँ, सबै ठेकेदार नेता। तपाईँ हेर्नुहोस्, अब त्यहाँ त्यो स्काउट खाने मन्त्री हेर्नुहोस्, स्काउटको जग्गा खाने मन्त्री, अर्को बालुवाटार खाने सांसद मन्त्री, देश लुट्ने, देश लुटेराहरू जतिलाई तपाईँ मास्लो मास्लो पदमा, किनभने योग्यता नै त्यही हो ती अहिलेका ठुला पार्टीहरूमा। अब नयाँ पार्टीहरूको पनि दुर्गति हुन लागेको जस्तो देखिन्छ। अब तिनीहरू साँच्चिन जरुरी छ नयाँहरूले। त्यसकारण मेरो भनाइ, म अन्त्यमा आएको छु, मेरो भनाइ के हो भने देशलाई एउटा भिजनरी नेताको जरुरी छ र यो सिस्टममा अलिकति सुधारको जरुरी छ र यो देशमा त्यो हामीले गर्न सक्यौँ। देशलाई अलिकति ब्रान्डिङ गरेर, हाम्रा चिज पनि सबै अरूले ब्रान्डिङ गरेर बेचे। पहिला हेर्नुहोस् न तपाईँ, गलैँचा उद्योग कस्तो राम्रो फस्टाएको थियो कि थिएन? पस्मिना उद्योग फस्टाएको थियो कि थिएन? हाम्रो इलामको चिया राम्रो हो कि होइन? संसारको राम्रो चियामा पर्छ। तर के गर्छ इन्डियाले? इन्डियाले लान्छ उता र दार्जिलिङको चिया भनेर हाम्रो चिया ब्रान्डिङ गरेर बेचिदिन्छ। हाम्रा गलैँचा पनि त्यही गरेर ध्वस्त पारिदियो, सबै इन्डियामा नक्कली बनाउने अनि नेपालको गलैँचा भनिदिने। पस्मिनाको हालत अहिले त्यही बनाइरहेको छ। त्यसकारण देश बर्बाद पारेको छ, देशको स्थिति नाजुक छ।
त्यो कारण के हो भने हामीले देश ब्रान्डिङ गर्न सकेनौँ, त्यो कारणले हामी अभिशप्त भइरहेका छौँ। हामीलाई देशलाई नि ब्रान्डिङ गर्ने, तपाईँलाई ब्रान्डिङ गरेर केही हुँदैन। चीनमा एकदम ब्रिलियन्टहरूलाई छानिन्छ। अब हाम्रामा पार्टीका नेता हुनलाई कस्ता मान्छेहरू आउँछन् भन्दा दलाल, भ्रष्ट, ठगहरू अनि फटाहरू, चाकरी चाप्लुसी गर्न जान्ने नपढेका लठुवाहरू, त्यस्ता मान्छेहरू पार्टीमा छिर्छन्। अनि तिनै मान्छेहरू पछि चाकरी गरेर दलाली गरेर जो सबैभन्दा बढी भ्रष्ट हुन्छ, जो सबैभन्दा बढी गाउँठाउँमा ठग्न सक्छ, मान्छेका पैसा खान सक्छ, त्यो मान्छेको प्रमोसन हुँदै जान्छ पार्टीमा। पार्टीमा एकैचोटि रोक्छन्, फेरि कुनै पनि ठुला पार्टीले माथि जान कसैलाई पनि दिँदैनन्, तलबाट आइज भन्छन्। तलबाट आयो जतिसुकै योग्यता होस्, त्यो तलको चोर डाकासँग काम गरेर अब पुण्य पर्छ ल मानिलिउँ काङ्ग्रेस र एमालेमा जानु पर्यो, त्यहाँको भ्रष्ट र ठगको पछाडि लागेर म कहाँ पार्टीमा अगाडि बढ्छु होला त? म जस्तो मान्छे अर्को देशको मान्छे बढ्छ होला त? बढ्दैन। राहुल गान्धीले त्यहाँ के गरे इन्डियामा भने तिनका पनि त्यस्तै हालत थियो। तिनले देशभरिका युवाको प्रतियोगिता गरेर ब्रिलियन्ट ब्रिलियन्ट छानेर अस्ति लिए, अलि पार्टीमा सुधार भयो तिनले त्यसरी मान्छेहरू लिइसकेपछि। तर यहाँ छैन, यहाँ त कर्म पहिला पुलिसमा भर्ती हुने हो, हलदार हुने हो, अब त्यो इन्सपेक्टर हुनलाई अर्को प्रक्रिया। पार्टीमा पनि त्यही, जसरी पुलिसमा बढुवा हुन्छ त्यसरी नै बढुवा गर्ने चलन छ। यसरी यो देशमा अनि ठगहरूले पार्टी कब्जा गरे तिनै अनि कसरी तपाईँको यो देशको राजनीति सुधार हुन्छ? यो देशको राजनीति अहिलेको सिस्टम पार्टीमा जुन रूपमा मान्छेहरू गइरहेका छन् ती मान्छेहरू यो राजनीतिमा होइन्जेल यो देश हजार वर्षमा पनि सुध्रिँदैन। पहिलो कुरा यो बुझौँ। अब अर्को कुरा छ, आज राजन दाहालजी त आइपुग्नु भएन, अलिकति माहौल तातेन होइन, माहौल तात्यो राजनीति आउनुभएको भए, किनभने उहाँ एग्रेसिभली डङ्का डङ्क भन्ने मान्छे पनि हुनुहुन्छ, मजा पनि आउँछ, तात्यो पनि। तर हाम्रा भाषणहरू सुन्नुहोस् क्या तपाईँहरू, यो देशका जब दुईटा नेताहरू उभिन्छन्, दुईटा, एउटा फेरि सत्ता सत्ता, अब यहाँ त दुईटा मिलन काङ्ग्रेसको र एमालेको हुनुभयो, उहाँहरूले त एकअर्कालाई गाली गर्न मिल्दैन, फेरि गोत्र हत्या गरे जस्तो पाप लाग्छ, यो गाली गलोज केही भयो भने त यो गर्न मिलेन। तर यहाँ राजन दाहाल आउनुभएको माहौलै अर्को हुन्थ्यो। हामी तपाईँहरूले देखाउने गाली गलौजदेखि तपाईँ एकचोटि दुई प्रतिपक्षको नेता र सत्ताधारी नेतालाई राखिदिनुहोस्, त्यो मञ्च भनेको गाली गलौज प्रतियोगिता जस्तो लाग्छ, लाग्छ कि लाग्दैन भन्नुहोस् त? पुरै गाली गलौज प्रतियोगिता भइरहेको छ। कम्पिटिसन जित्नको लागि, पहिलो हुनको लागि दुईटाहरू गालीको वर्षा गरिरहेका छन्। तैँले त्यहाँ चोरेको हो कि होइन, तैँले ठगेको हो कि होइन, त्यो काण्ड तैँले गराएको हो कि होइन भन्छ अर्को एउटाले, अर्कोले फेरि त्यही दिन्छ, ऊ उठेपछि डरलाग्दो गरिदिन्छ। म सोध्न चाहन्छु यहाँका नेताहरूलाई, तपाईँ राजनीतिमा आउँदा के भिजन लिएर आउनुभएको थियो? तपाईँ राजनीतिमा प्रवेश गर्दाखेरि तपाईँसँग कुनै भिजन थियो? अहिले तपाईँहरू दुईजना तिनजना हुनुहुन्छ यहाँ, तपाईँहरूलाई ल ठ्याप्पै टिपेर मन्त्री बनाइदिउँ, कुनै मन्त्री शिक्षा मन्त्री बनाइदिउँ, ल अलि शिक्षा मन्त्री बनाइदिए तपाईँ के गर्नुहुन्छ यहाँ उभिएर भन्न सक्नुहुन्छ? स्वास्थ्य मन्त्री भयो भने के गर्नुहुन्छ भन्न सक्नुहुन्छ? र अर्को लठुवालाई फेरि बोलाइदिउँ, ल तिमी प्रधानमन्त्री हुने भयो भनौँ, ठुलै नेता होस्, त्यो के भन्छ? त्योसँग प्रधानमन्त्री हुने भिजन हुन्छ? कोही नेतासँग प्रधानमन्त्री हुने भिजन छैन यो देशमा। म प्रधानमन्त्री भएँ भने यो देशमा यो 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 काम गर्छु, म मन्त्री भएँ कुनै मन्त्रालयमा भने यो काम गर्छु भन्ने भिजन कोही पनि यो देशमा भिजनरी नेता भिजन लिएर नेतृत्वमा आउँदैन। यहाँ ठग्न, ढाँट्न, लुट्न, धनी हुन आउँछ। ऊ राजनीतिमा समाजसेवा भन्छ, राजनीतिलाई समाजसेवा भन्छ, तर फोकस कहाँ छ? पैसामा। पैसा कमाउनलाई के गर्नु पर्यो? सहकारी खोल्नु पर्यो स्वास्नीका नाममा। स्वास्नीका नाममा नखोले पनि स्वास्नीलाई अध्यक्ष बनाउनु पर्यो, केही न केही त गर्नु पर्यो। अनि सहकारीमा जनतालाई पैसा राख्न, हाम्रो एमालेको सहकारी हो यो त, भनौँ एमालेका ती मूर्ख कार्यकर्ता जति छन् सबका पैसा ल्याएर सहकारीमा हालो। अर्को काङ्ग्रेसको आउँछ, हाम्रो कहाँ एमालेकोमा पैसा राखेको, दट निकाल, हाम्रो काङ्ग्रेसकामा राख्नुपर्छ भन्छ र काङ्ग्रेसकामा हाल्न लाउँछ। अनि ती लोग्ने स्वास्नी मिली मिली लुट्छन्, अनि जेल जान्छन्। कोही शक्ति भएका सत्तामा भएका जाँदैनन्, अनि रवि लामिछानेलाई जेल हाल्छन् लगेर, पैसा ठग्छन् काङ्ग्रेस र एमालेका नेताहरू लगेर जेल हाल्छन् रवि लामिछानेलाई। अब हेर्नुहोस्, यो देशमा एउटा केही गर्छु भनेर आएको युवा हो नि, यसरी सताउनु त पर्दैन थियो होला रवि लामिछानेलाई पनि, त्यति धेरै आक्रमण गर्नु पर्दैन थियो होला। अब संस्थामै ल्याएको रहेछ, संस्थामा ल्याएको रहेछ, संस्थाले लिन नपाउने रहेछ भने त्यसमा यत्रो 5वटा जिल्ला पुरा आधी नेपाल घुमाइसके। 77को आधी कति हुन्छ हिसाब गर्नुहोस्, त्यति जिल्ला घुमाउँछन् यिनीहरूले, बिस्तारै हेर्दै जानुहोस्। यो अवस्था छ। अब त्यो के गरेको हो त भन्दा ह्यारेसमेन्ट गरेको, प्रतिशोध भन्दिनँ म त्यसलाई। उसका दाँत र नङ्ग्राहरू जो आक्रमण गर्न खोजिरहेको थियो यहाँ भ्रष्टमाथि, नयाँ आएर आक्रमण पो गर्ने भयो भनेर उसका दाँत र नङ्ग्रा भाँचिदिएको। अब बोल्न सक्छन् रवि लामिछाने? चुइक्क गर्न सक्दैन। लु अब निस्किएर अस्ति त्यो जुन चौकीबाट केपी ओलीज्यूको विरोध गरेको जसरी ल हिम्मत भए एउटा मञ्च खडा गरेर बोलेर देखाउनुहोस् त रविजी, एकचोटि फेरि भन्नुहोस् त ल तपाईँको हिम्मत छ भने यो खड्ग ओली भ्रष्ट हुन् भनेर भन्न सक्नुहुन्छ? देउबा भ्रष्ट भन्न सक्ने ल्याकत छ अब तपाईँमा? किनभने तपाईँका दाँत र नङ्ग्रा झिकिसके, तपाईँका दाँत र नङ्ग्रा झिके। यसरी नयाँहरूलाई खतम पारिन्छ यो सिस्टमले। मैले फेरि खड्ग ओलीज्यूलाई व्यक्तिलाई दोष दिएको होइन, म गाली गलौज प्रतियोगितामा भाग लिन आएको होइन। मैले के भनेको हो भने म क्रिएटिभिटीको पनि कुरा गर्छु। नेता लिडरसँग क्रिएटिभिटी छ कि छैन त, यो मेरो प्रमुख धारणा हुन्छ र यो कुरामा अलिक फोकस गरौँ न भनो कसले हेर्छ र। अब युट्युबमा के हुन्छ, अस्ति मैले यो मञ्चमा उभिएर अलिकति खड्ग ओलीज्यूले गरेका राम्रा कामको के के हुन् त राम्रा काम, अरूले गर्दा शेरबहादुरले राम्रा काम मैले यो गरेँ भन्ने छैन, प्रचण्डले पनि मैले यो चाहिँ राम्रो काम गरेको हो भन्ने छैन, तर खड्ग ओलीले चाहिँ यो यो गरे है भनेको एउटा युट्युबे भाइमा यस्तो राम्रो क्रिएटिभिटी रहेछ, मैले चाहिँ राम्रो भनेको थिएँ, त्यो राम्रोलाई ठ्याक्कै खड्ग ओलीको विरुद्धमा बनाएको रहेछ। म त त्यो भाइको क्रिएटिभिटी देखेर छक्कै परेँ, बापरे यस्तो मान्छे नेपालमा बस्ने हो दाइ, त्यस्तो क्रिएटिभ मान्छे। त्यो कुन मैले बिर्सेँ अहिले त्यो च्यानल चाहिँ, यस्तो राम्ररी विरोध बनाएको रहेछ, म चकित खाएँ। अरे मैले यो बोले हो र भन्छु, दोहोऱ्याएर तेह्राएर हेरिसकेँ। अब त्यो हेर्नुहोस्, एडिटिङ क्रिएटिभिटी मान्छेको त हाम्रो क्रिएटिभिटी कहाँ लगानी गरिरहेका छौँ भने हामी गलत काममा हामी हाम्रो क्रिएटिभिटी लगाइरहेका छौँ। त्यो गलत कामबाट हामीले राम्रा कामपट्टि लानुपर्छ भन्ने मेरो धारणा हो। अब एउटा अर्को कुरा आउँछ, हामी यो देश बनाउने, यो देश कसरी बनाउने भन्ने कुरा आउँछ। यो देश बनाउने हो भने मैले अघि भने भिजन त कोहीसँग पनि छैन, यो देशको ब्रान्डिङ गर्नुपर्छ के। देश बनाउने हो भने तपाईँहरूले पुष्पा भन्ने फिल्म हेर्नु भएको छ नि, यस्तो गर्दै ब्रान्डिङ ब्रान्डिङ भन्छ नि, ब्रान्डिङको भ्याल्यु बुझ्छस् त पुष्पेले भन्छ नि, होइन? ब्रान्डिङको अर्कै भ्याल्यु हुन्छ। ब्रान्डिङ तपाईँ एकचोटि हेर्नुहोस्, सिङ्गापुरले ब्रान्डिङ गरेको छ आफूलाई। म सिङ्गापुर 2-3 पटक घुमेँ, त्यहाँ लेभिस जीवन बिताउन पाइन्छ, त्यहाँ शानदार बाटाहरू छन्, त्यहाँ तपाईँ एउटा फोहोरको टुक्रा फ्याँक्ने तपाईँलाई हिम्मत आउँदैन। मेरो एउटा साथी गएको थियो मसँग, त्यसलाई त्यो चुरोट खान नपाएर छटपटी भयो। त्यसले त म उडाउँछु चुरोट भन, उडा, अब उडाउनु त किन नपाइएला र उडा भने मैले पनि, भरे उडाएछ र फ्याट्ट फालिदियो भुइँमा। त्यो भाइ र म बाटो क्रस गर्दाखेरि पुलिस आइपुग्यो त्यहाँ, त्यसलाई त टपक्क टिपेर लग्यो चौकीमा। हेर्नुहोस्, अब साथी लगेपछि त ट्याक्सी खोजेर म पनि जानु पर्यो, गएँ, त्यो त कफी खाएर बसिरहेको छ ट्याक्सीमा त मस्त, यसलाई त चिनेको मान्छे रहेछ कि के हो के हो अब। अनि गएर त्यसलाई सोध्यो, तँलाई मैले किन समाएर ल्याएको थाहा छ भन्नु त्यहाँको पुलिसले कि मैले चुरोट खाएँ अनि समाइस भन उसले, होइन तैँले चुरोट खाइस्, त्यो खाएसम्म तेरो ठिक थियो, मान्छेले खाँदा पनि अचम्म मानेर हेरिरहेको थियो क्या त्यहाँ वरिपरिका मान्छे हुन्छ नि यात्रुहरू बाटोमा क्रस गर्ने हो नि, तैँले बाटोमा फालिस् यो चाहिँ तेरो गल्ती हो भनेर $500 चाहिँ त्यसलाई तिरायो कि। हेर्नुहोस्, $500 तपाईँलाई अहिले गलत गरेर मोटरसाइकलमा 500 रुपियाँ तपाईँहरूको हाम्रो चिट काट्यो भने हाम्रा खलखली पसिना आउँछन् होइन, त्यहाँ $500 तिराइदियो, यो तेरो गल्ती हो भयो भनेर। त्यस कारण अब ब्रान्डिङ गर्ने कुरा तपाईँ हेर्नुहोस्, मैले के भनेको भने ब्रान्डिङ किन गर्नुपर्ने छ भने एकचोटि रोलेक्सको मालिकसँग सिटिजन घडीवाला छ नि, त्यो मालिकले भेट गरेछ क्या, अनि त्यो सिटिजनवालाले के भनेछ भने रोलेक्सवालालाई, तेरो घडी र मेरो घडीमा केही फरक छैन, कुनै तेरो घडीमा त्यस्तो अद्भुत कुरा छैन, टाइमिङ बरु मेरो ठिक हुन्छ, तेरो हुँदैन, कहिलेकाहीँ गल्ती गर्छ, तर तेरोको दाम चाहिँ लाखौँ लाख पर्ने, मेरो दाम चाहिँ हजारमा बेच्नुपर्ने के हो भनेछ सिटिजनवालाले। रोलेक्सवालाले के भनेछ भने म घडी बेच, तँ घडी बेच्छस्, म घडी बेच्दिनँ, म रिचनेस बेच्छु। मेरो घडी रोलेक्स बाँधिसकेपछि त्यसलाई म धनी भएको फिल हुन्छ र बाहिर वरिपरि देख्नेहरूले चाहिँ यो त्यो रिचनेस, धनित्व भाव, त्यो भाव बेच्छु र त्यसलाई गर्व हुन्छ मेरो घडी लाउँदा, तेरो घडी लाउँदा हुँदैन, तेरो घडी जिउभरि हजारवटा झुन्ड्याएर हिँडे पनि त्यो गर्व हुँदैन। अब मैले के भनेको यो हो भने हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ देशले। हाम्रो मानसिकता कस्तो छ भने हाम्रो देश चाहिँ पुरै यत्रो विशाल विशाल हाम्रा पहाड पर्वतहरू छन्, ताल तलाई यति अद्भुत देश छ, हिमाल छन्, भगवान बुद्ध छन्। हामीले केही ब्रान्ड भगवान बुद्धलाई लगेर इन्डियाले मेरो हो भनेर ब्रान्डिङ गरेर बेचिराखेको छ। हेर्नुहोस् है, अब हाम्रो सगरमाथा यता कहिले चाइनाको भनेर आउँछ, कहिले यता इन्डियाको सगरमाथा भन्छ। कञ्चनजङ्घा त इन्डियाले सबैतिर आफ्नो भनिसक्यो। हामीले हाम्रा चिज ब्रान्डिङ गर्न पाएको छैनौँ भन्नुको मतलब। अब अर्को के हो, ठुला ठुला छन् हाम्रा सबै कुराहरू, तर हाम्रो सोच कस्तो छ अब हेर्नुहोस् है। साँगुरो बाटो बनाउनु पर्यो भने ठुलो, अस्ति मैले चन्द्र भण्डारीज्यूको भाषण सुन्दै थिएँ, काङ्ग्रेसको नेताको, उहाँ त एकदम राम्रो मान्छे, उहाँले के भन्दै हुनुहुन्छ नि, यत्र बाटा बनाएर के गर्नु, सानो बनाउनुपर्छ। भिजन हेर्नुहोस् न त्यहाँ चन्द्र भण्डारीको भिजन, सानो बाटो यत्रो दुईटा घोडा कुद्दाखेरि ठोकिने बाटो बनाएर देश ब्रान्डिङ हुन्छ? ल्याभिस खालको बाटो, शानदार बाटो बनाएर देखाउनु पर्दैन संसारलाई। अहिले चिनले के गरिराखेको छ, अमेरिकाको भन्दा जे पनि राम्रो बनाउन खोजिराखेको छ उसले, किनभने देशलाई ब्रान्डिङ त्यसरी गर्ने हो। त्यहाँ हेर्नुहोस् तपाईँ, दुबईमा जानुहोस्, देश ब्रान्डिङ गरेको उसले त्यहाँको राजा, मैले त्यहाँको तेरो राजा किन यसरी यो यति छिटो छिटो बनाइराखेको छ, के गर्छ तेरो राजाको मुख्य ऊ चाहिँ के हो भनेर मैले त्यहाँको गाइडलाई सोद्धाखेरि उसले के भनौँ भने, हाम्रो राजा संसारको सबभन्दा ठुलो बनाउनुपर्छ भन्छ, जे भन्दा पनि। बुर्ज खलिफा बनाए, हेर्नुहोस् तपाईँ, हेर्नुहोस् ब्रान्डिङ गऱ्यो कि गरेन, त्यो ट्विन टावर बनाएर त्यहीँ मलेसियामा ब्रान्डिङ भयो नि। बनाएपछि के भनिदियो भने ठुलो घर बनाउन पाइँदैन भनिदिए। ठुलो घर बनाउन नपाउने भनिसकेपछि कसैलाई त्यहाँ वरिपरि ठुलो घर बनाउन दिएनन्, बाहिरका पनि डराउन थाले। कहीँ नेपालभरि हाई राइज गौरव लाग्दा एउटा बिल्डिङ छैन। त्यो कारण के भने पञ्चायतकालले हामीलाई सानो सोच दियो, अब ठुलो सोच्नु पर्यो। खालि चन्द्र भण्डारी जस्तो बौद्धिक मान्छेले सानो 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 भनेर घोडा कुद्ने बाटोमा चित्त बुझाउनु भएन, सानोमा सानै बनाउने हो। अब काठमाडौँलाई कसरी ब्रान्डिङ गर्न सकिन्छ? काठमाडौँ अहिले तपाईँ हेर्नुहोस्, काठमाडौँ, भक्तपुर र ललितपुर, यहाँ हामीले ल ठिकै छ, ठुला हाई राइज बिल्डिङहरू बनाउन मिल्दैन अरे, ल मानौ यो सहरलाई भक्तपुर जस्तो त बनाउन सकिन्थ्यो नि पहिले गरेको भए। बालन पनि भक्तपुर जस्तो बनाउनुपर्छ भनेर भन्दै थिए। भक्तपुर जस्तो यो काठमाडौँ र ललितपुर चिटिक्क परेका ती राम्रा घरहरू, मन्दिरै मन्दिरको सहर भनेको छ हामीले, मन्दिर मन्दिरको सहर भन्यौँ, हिन्दू धर्म झिकेर फ्याँकिदियौँ हामीले संविधानबाट, ब्रान्डिङै भएन हिन्दू धर्मको, मन्दिरको पनि ब्रान्डिङ गर्न पाइएन। अब साना साना घर, यो सबै घरलाई त्यो किसिमले बनाउने वातावरण बनाइदिने हो। अहिले पनि सरकारले अलिकति कन्ट्रिब्युसन गर्ने हो भने सबैले मान्छन्, बनाउँछन् र यो देश काठमाडौँको ब्रान्डिङ हुन्छ, यो राजधानीको ब्रान्डिङ हुन्छ, संसारभरिका यस्तो सहर घुम्न जाने भनेर मान्छेहरू आउँछन्। देशको ब्रान्डिङ गर्ने कला, यहाँको भिजन यहाँका कोहीसँग पनि भएन। यो नहुनुको परिणाम हामीले यो दुर्गति भोगिरहेका छौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हवस्, नमस्कार, धन्यवाद।
फेरबदल गर्ने एउटा किसिमको तरिका हो। त्यसो गर्यो भनेदेखि यो ठुलो संरचना हुँदैन अनि एकातिर आन्दोलन हुँदा अर्कातिर आन्दोलन हुने, अर्कोतिर नि बिग्रिने, त्यो किसिमको भत्केसोबाट बच्छ। त्यसले पहिलो कुरोकानी मैले त्यसरी भने। दोस्रो, त्यसको नेतृत्व को हुने भनेर भन्ने अर्को किसिमको प्रश्न हुनसक्छ। नेतृत्व तिनै क्याम्पसहरूबाट ल्याइदियो भनेदेखि अनि तिनै नेतृत्वमध्ये अतिलो गतिलो नेतृत्व चाहिँ माथि केन्द्रीय विश्वविद्यालय भनेर भन्ने किसिमको ढङ्गले जुन आएको छ त्यसमा आयो भने एउटा सम्भावना राम्रोसँग देखिन्छ। अर्को मैले देखेको सम्भावना के हो भने अहिले विश्वविद्यालयले पाठ्यक्रम पनि जम्मै आफै बनाउने, आफै टुङ्गो गर्ने, त्यसो प्राज्ञिक परिषद अथवा चाहिँ फ्याकल्टी बोर्ड अनेक अनेक बनाएर चाहिँ गर्ने चलन चल्ती छ। त्यसलाई पुरा भत्काइदिएर पाठ्यक्रम चाहिँ शिक्षकले नै बनाउने वा प्राध्यापकले नै बनाउने र परीक्षा पनि त्यसैले लिने, गुणस्तर पनि त्यसैले सुनिश्चित गर्ने भन्ने किसिमको कुराकानी गरिदियो भने त्यसले चाहिँ दोस्रो सम्भावना दिन्छ। त्यो भनेको के हो भनेर भनेदेखि प्राज्ञिक स्वतन्त्रताको जुन कुराकानी गरिरहेछौँ त्यो प्राज्ञिक स्वतन्त्रताको अभ्यास हो। अर्को बाटो के हो भनेर भनेदेखि विश्वविद्यालयलाई साँच्चै बनाउने हो भने दलीयता हाम्रो सम्पत्ति हो, एक किसिमको रगत रगतमा पसिसकेको छ। दलविहीन हुनुपर्छ भनेर भन्नु भनेको कल्पना गर्नुसम्म हुन्छ। अन्तर्दलीय संवाद गर्ने किसिमको तरिका चाहिँ हामीले बनाउन सक्ने सम्भावना अर्को सम्भावना छ। त्यसो भनेपछि दलहरूको विचारलाई एक ठाउँमा जम्मा पार्ने अनि जम्मा पारिसकेपछि ती विचारहरूबाट मिल्ने विचारहरू कुन कुन हुन् जसलाई कार्यान्वयन गर्न सकिन्छ, जो नमिल्ने विचारहरू छन् तिनलाई चाहिँ कुन कुनलाई परीक्षण गर्न सकिन्छ भनेर भन्ने हेर्ने भनेर भनेको अर्को सम्भावना हो। त्यसले गर्दाखेरि दलीयताबाट मुक्त हुन सक्ने अर्को सम्भावना देखिन्छ। अर्को सम्भावना के हो भनेर भनेदेखि विद्यार्थीहरू र कर्मचारीहरू, प्राध्यापकहरू सबै दल दलमा भए विद्यार्थीलाई विद्यार्थी जस्तो बनाउन पनि दिइएन, कर्मचारीलाई कर्मचारी जस्तो बनाउन पनि दिइएन, प्राध्यापकलाई प्राध्यापक जस्तो बनाउन पनि दिइएन। भने सबै कुराकानी हाम्रो चाहिँ अलमलको परिवेश भएको छ। अब त्यसलाई हामीले सल्टाउने उपाय के हो भने विद्यार्थीले सोचेको राजनीति गर्न पाउने उसको हक अधिकार हो। राजनीति कसरी गर्ने भन्ने किसिमको उसले तरिकै जानेन। अहिले चाहिँ नि विरोधको राजनीति उसले जान्यो, तर समर्थनको राजनीति के हो, कसरी गर्ने होला, कसरी जनताको राजनीति गर्ने होला भन्ने बारेमा उनलाई चाहिँ नि चिन्तन गर्ने अवसर पनि भएन, सैद्धान्तिक विवाद गर्ने परिवेश पनि बनेन र खालि हुलहुज्जतको ढङ्गमा मात्रै बस्ने किसिमको परिस्थितिमा विद्यार्थीहरू भयो। त्यसो भनेपछि उसलाई राजनीति गर्ने अभ्यास कसरी भनेदेखि सिद्धान्तको संवाद गरौँ न। जस्तो नेपालको निम्ति वामपन्थी साथीहरूले जो मार्क्सवाद, लेनिनवाद, माओवाद आदि इत्यादि वादको कुराकानी गरे, त्यो भनेको टुक्रे चिन्तन हो। मैले टुक्रे चिन्तन किन भने भनेर भनेदेखि त्योभन्दा अगाडि कपिल मुनिले कपिल वस्तुमा बसेर बनाएको बुद्धिले हेर्नु हो भने कति मजाको चिन्तन छ भने दुईटा चिन्तन सँगै सँगै जानुपर्छ है, किनभने द्वैतको चिन्तन पनि अद्वैतको चिन्तन पनि। द्वैतको चिन्तन हुँदाखेरि शरीरसँग टाँसिन्छ, अद्वैतको चिन्तन हुँदाखेरि चाहिँ त्यो चाहिँ नि इनर्जीसँग वा ब्रह्मसँग टाँसिन्छ भन्ने त्यति राम्रो दृष्टिकोण दिएका थिए। जो दृष्टिकोणलाई यजुर्वेदले सम्मान गर्छ। यजुर्वेदले के भन्छ भने म भौतिकवादी मात्रै हुनु भनेको अज्ञानी हुनु हो, म अध्यात्मवादी हुनु भनेको पनि अज्ञानी नै हुनु हो, दुईटै अज्ञानीहरू मुक्त हुँदैनन् भनेर भन्ने छ, जसको चिन्तन मिलाउने तागत कपिल मुनिसँग छ। अब यसरी सैद्धान्तिक संवाद गर्न पाइयो भने विद्यार्थीहरूको दिमाग चाहिँ फराकिएर जान्छ। जो राजनैतिक मुठभेडको परिवेश हुन्छ, सैद्धान्तिक कथित सैद्धान्तिक मुठभेड, त्यो मुठभेडबाट बच्न सक्ने सम्भावना छ। त्यही दशा नेपाली काङ्ग्रेसको निम्ति होला, त्यही दशा अरूहरूको निम्ति होला। मैले चाहिँ यो ढङ्गबाट विद्यार्थीहरूले राजनीतिक अभ्यास गरोस् भन्ने सोच्छु। त्यसपछि सँगसँगै गएर अर्को अभ्यास के गरोस् भनेर भनेदेखि जनता जनार्दनको मुद्दा ल्याउने र त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा उसले चाहिँ पार्लियामेन्ट्री अभ्यास क्याम्पस क्याम्पसमा गरोस्। क्याम्पस क्याम्पसमा विद्यार्थीको पार्लियामेन्ट होस्। त्यो पार्लियामेन्ट भनेर चाहिँ कस्तो खालको भनेदेखि जहाँ विद्यार्थीले गरिबका कुराकानी ल्याउला, दलितका कुराकानी ल्याउला, मधेसीका कुरा ल्याउला, मुस्लिमको ल्याउला, महिलाको ल्याउला, हिमाली भेगको ल्याउला, जनजातिको ल्याउला, उनका मुद्दा के हुन् त साँच्चै? ती मुद्दा म चाहिँ नि सांसद भएँ भने के गर्छु, म प्रदेश सांसद भएँ भने के गर्छु, म पालिकाको अध्यक्ष भएँ वा उपाध्यक्ष भएँ, सदस्य भएँ भने के गर्छु भन्ने किसिमको अभ्यास उसले त्यहाँ चाहिँ गरोस्। तत्काल गर्न सक्छ, सबभन्दा राम्रो। गर्न सक्दैन त्यो अर्को किसिमको कुरा हुन्छ, उसको निम्ति सोच बन्ने बाटो चाहिँ हुन्छ। अर्को कुरा के हो भने विद्यार्थीले जहिले पनि कमाउने कुराकानी गरिरह्यो, यो शिक्षा बेरोजगार भयो भन्ने सिल्लीहरूको जमातमा, मैले सिल्ली शब्द नै प्रयोग गरेँ, जानी जानी नै गरे हो, त्यो सिल्लीहरूको जमातमा विद्यार्थीले पनि त्यही गीत गायो। उसलाई चाहिँ नि म सक्छु, म युवा हुँ, म चाहिँ नि विकल्प रोज्न सक्छु, खोज्न सक्छु भन्ने दृष्टिकोण हामीले बनाउन सकेनौँ। त्यसो भन्ने बित्तिकै अब विद्यार्थीलाई चाहिँ कस्तो बनाउनु पर्ने अवस्था भयो भनेदेखि तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ विचारक हो र त्यसो भए 7 दिनमा 15 दिनमा एउटा विचारको श्रृङ्खला भन्नुहोस् न, जहाँ नयाँ नयाँ विचारहरू युवाहरूले ल्याउन्, त्यो विचारलाई कुन कुन विचारलाई कार्यान्वयन गर्न सकिन्छ, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, वनको क्षेत्रमा अथवा ऊर्जाको क्षेत्रमा अथवा चाहिँ ब्रह्माण्डको क्षेत्रमा, जहाँ जुनै पनि क्षेत्रमा हुनसक्छ, त्यसको निम्ति त्यो विचारहरू सङ्कलन गर्ने एउटा ड्यासबोर्ड बनाएर, कम्प्युटर ड्यासबोर्ड बनाएर त्यो ड्यासबोर्डमा राखिदिने र त्यो ड्यासबोर्डबाट अगाडि बढाउने किसिमको तरिका गर्न सकियो भने त्यसले चाहिँ के गर्छ भने विद्यार्थीलाई पनि एउटा बाटोमा लान्छ भनेर भन्ने मैले देख्छु। त्यसपछि गएर चाहिँ विद्यार्थीहरूलाई पनि बाटोमा लान सकियो, प्राध्यापकहरूले पनि स्वतन्त्रता पाए, संरचना पनि सानो भयो भने अब त्यसपछि गएर चाहिँ यसले के गर्छ भने केही कुराहरूमा त्यो प्रविधिको सहायता माग्छ। प्रविधिको सहायता भनेको के हो भने म बिए पास गरेँ, मेरो शैक्षिक क्षमता कति हो, वास्तवमा कति हुनुपर्ने हो, म एमए गरेँ कति हुनुपर्ने हो, पिएचडी गरेँ वा एमफिल गरेँ कति हुनुपर्ने हो, यो किसिमको ढङ्गबाट विद्यार्थीहरूलाई चाहिँ तयार पार्नलाई सेल्फ एसेस गर्ने अथवा चाहिँ आफै स्वमूल्याङ्कन फारमहरू चाहिँ हामीले बनाउनु पर्ने परिस्थिति भयो। त्यो चाहिँ कम्प्युटर एप्स होला, त्यो एप्समा विद्यार्थीले आफै हेर्छ मेरो तागत बिए लेभलको छ कि छैन, म एमए लेभलको छु कि छैन, वा म पिएचडी गर्न लायक हो कि होइन, म एमफिल गर्न लायक हो कि होइन, यो किसिमको हिसाबले उसले चाहिँ वर्णन गरोस् आफूलाई। त्यो ढङ्गबाट गरिदियो भने विद्यार्थीले पनि आफूलाई मूल्याङ्कन गर्छ, शिक्षकले। अनि त्यति भइसकेपछि त्यही आधारलाई टेकेर प्राध्यापकहरूले बदमासी गरेका उदाहरणहरू पनि छन्, कहिले कापी उ गरिदिने, कहिले के गरिदिने, अनेक किसिमका बदमासीहरू छन्। ती बदमासीलाई सल्टाउने उपाय चाहिँ के हुन्छ भने ल तपाईँको विद्यार्थीको आफूले मूल्याङ्कन गर्दा यो देखिन्छ, तपाईँले नि त्यही परीक्षण गर्नुभयो भने कस्तो देखिन्छ होला, अर्कोले कसरी, यो किसिमको हिसाबबाट उसलाई जिम्मेवार बनाउन सकियो भने मलाई लाग्छ अहिलेको व्यथितिलाई थितिमा लान सकिन्छ भन्ने मैले चाहिँ देख्छु। अरू केही छ? के छ अरू?
सर, केही छ प्रश्न?
अब केही छ?
अब थियो अलि अगाडि त्यहाँ उपकुलपति जाँदाको त्यो क्षण, अहिले त्यो पछि सिंहदरबारभित्रै त्यो माहौल बनाइयो र त्यहाँ डिनहरू चाहिँ खडा गरियो, डिनहरूलाई त्यहाँ नियुक्ति दिइयो भन्ने कुरा चाहिँ आएको थियो सामाजिक सञ्जालमा। यसलाई कसरी हेर्नु भएको छ?
दलीयतालाई भन्नुभएको सिधा भाषामा के हो भने राजनीतिक दलले आफ्नो आफ्नो पार्टीका मान्छे खोजे, त्यो खोज्छन्, स्वाभाविक हो। कुनै त्यसलाई ठुलो मान्नुपर्ने विषयवस्तु हो भन्ने मैले देख्दिनँ, किनभने हामीसँग प्राज्ञिक नै छैनन्। हाम्रो निम्ति दलीय प्राज्ञ भयो। त्यसैले मैले शब्द प्रयोग गर्ने गरेको छु, घोडे प्राज्ञ भनेर भन्ने गर्छु। घोडे प्राज्ञ भनेको दलको घोडा चढेर आफूलाई प्राज्ञ बनाउने किसिमको संस्कृति हामीसँग भयो। त्यो संस्कृतिलाई तोड्ने कसरी हो भनेर भन्ने किसिमको चुनौती हाम्रो निम्ति आयो। अब त्यो चुनौतीमा गर्न सकिने कुराकानी के हो भनेदेखि ती घोडे प्राज्ञहरूको वैचारिक संवाद गर्यो भनेदेखि त निक्लियो त बाटो, किनभने विचारहरू एकै ठाउँमा मिल्छन्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे चन्दवादी होस्, जुनै वादी भए पनि ऊ नेपाल त पहिलो हो नि त, पहिलो त नेपालवादी हो, अनि पछि माओवादी होला, अर्को वादी होला, अर्को वादी होला। अब त्यो ढङ्गबाट बिस्तारै उहाँहरूलाई चाहिँ सोचमा लान सकिन्छ।
त्यही त, अब नेपालमा एउटा यस्तो व्यवस्था छ, लोकसेवा आयोगबाट चाहिँ प्रतिस्पर्धा गरेर होइन, अब एउटा चाहिँ गरिमामय पदमा जाने एउटा अवसर हुँदाहुँदै राजनीतिक नियुक्ति एउटा अलिकति यसैले गर्दाखेरि नेपालको शिक्षा क्षेत्रमा अलिकति विकृति आएको हो के लाग्छ?
बडो ठिक भन्नुभयो। त्यसको कारण छ, कारण के ऐतिहासिक कारण छ। ऐतिहासिक कारण के हो भने हामीलाई हाम्रा नेतृत्वले, राजनैतिक नेतृत्वले कहिले पनि समालोचक बन्न दिएनन्। समालोचक बन्न किन दिएनन् भन्दाखेरि काङ्ग्रेसले एमालेको विरोध गर्न सिकायो, राजाको विरोध गर्न सिकायो, एमाले काङ्ग्रेसको विरोध गर्न सिकायो, राजाको विरोध गर्न सिकायो। त्यस्तै गरेर माओवादीले फेरि अर्कावादीलाई विरोध गर्न सिकायो, मधेसवादीले पहाडवादीलाई सिकायो। बुद्धि नै के भयो भने विरोध गर्ने मात्रै चिन्तन हाम्रा नेतृत्वले बनायो। परिणाम त हामी पनि के भयो भने गैर समालोचकीय ढङ्गबाट हेर्न थाल्यौँ। काङ्ग्रेसका राम्रा कुराकानी त थिए होलान्, राणाका राम्रा कुरा पनि त थिए होलान्, पञ्चायतका राम्रा कुरा पनि त थिए होलान्, कम्युनिस्टका राम्रा कुरा पनि त थिए होलान्, माने यी राम्रा मधेसवादीका पनि राम्रा कुरा थिए होलान् नि त। ती राम्रा कुरा यी चाहिँ हुन्, यी चाहिँ होइनन् भन्न सक्ने किसिमको प्राज्ञिक दुनियाँ भएन। त्यसैले मैले त्यहीँनिर घोडे प्राज्ञ भने। त्यो प्राज्ञिक दुनियाँ नभएको कारणले गर्दाखेरि के अवस्था आयो भनेदेखि सिंहदरबारमा धाउनु पर्ने अथवा चाहिँ पार्टीको कार्यालयमा धाउनु पर्ने अथवा चाहिँ कसैलाई तर्साउनु पर्ने वा कसैको बुइ चढ्नुपर्ने परिस्थिति आयो। अब मलाई लाग्छ सम्भावना कहाँनिर हो भन्दै अब ती मान्छेलाई त कि मर्न दिनु पर्यो कि छोड्न दिनु पर्यो, अर्थ विकल्प त छैन, हुने त तिनै मध्येबाट हो। अब तिनैबाट भयो भनेदेखि अब हामीले गर्ने के हो भने एउटा बाटो के गरौँ, ल ठिक छ, यहाँ चाहिँ अहिले जुन त्रिभुवन विश्वविद्यालयको कुलपति चाहिँ नि माओवादीसँग सम्बद्ध हुनुहुन्छ, माओवादीले सपना देखेको शिक्षा कस्तो त साँच्चै? त्यो शिक्षा भनेको जनमुखी हुनुपर्छ, त्यो उत्पादनसँग जोडिनुपर्छ, त्यो व्यवहारिक हुनुपर्छ, त्यो वैज्ञानिक हुनुपर्छ, गैर सैद्धान्तिक हुनुपर्छ भन्ने जुन ढङ्गको उहाँहरूले सडकमा आगो लाउनु भयो, त्यो लागेको आगो त कार्यान्वयन गर्न मिल्छ नि त। अब मिलाउन एउटा त्यो बाटोबाट जान सकिन्छ। त्यसो गर्दाखेरि यदि नेतृत्वलाई चाहना हुन्छ भने एउटा क्याम्पसमा जम्मै एउटै पार्टीको मान्छे हालिदिउँ न त, त्यो पनि अर्को सम्भावना हो। होइन मिलिजुली गर्नुपर्ने अवस्था छ भने विचारहरूलाई मिलाउँ, त्यो अर्को अवस्था हो। यसरी गर्यो भनेदेखि सिंहदरबार धाउनु नि पर्दैन, विश्वविद्यालयमा ताला लाउनु पनि पर्दैन, यो संस्कृति बिस्तारै बन्छ भन्नु भन्ने मलाई लाग्छ।
केही छ साथीहरूको?
छैन भने मलाई पनि धन्यवाद है।
हस्, धन्यवाद प्रोफेसर डाक्टर शिक्षाविद विद्यानाथ कोइराला सरलाई।
हस्।
यसै गरी यिनै विषयवस्तुमा केन्द्रित भएर आफ्ना धारणा राखिदिनुको लागि म प्रोफेसर डाक्टर गोपी न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु।